नेकपा एमाले नेशनल भोलिन्टियर फोर्स गठन गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा जनसंगठन विभागका प्रमुख भानुभक्त ढकालले फोर्सको घोषणा गरेका हुन्। उनका अनुसार फोर्सको कमान्डर पुष्पराज श्रेष्ठ रहनेछन्। उनी युवा संघका पूर्व उपाध्यक्ष पनि हुन्। फोर्समा सबै जिल्लामा सदस्य रहनेछन्। पार्टी सचिवालय बैठकको निर्णय अनुसार फोर्सको घोषणा गरिएको नेता ढकालले बताए। एमाले नेशनल भोलिन्टियर्स फोर्सको कमान्ड बनाएका पुष्पराज श्रेष्ठ भने 7वटा फौजदारी मुद्दा खेपेका व्यक्ति भएको खुलेको छ। सिन्धुली घर भएका 43 वर्षीय श्रेष्ठ यसअघि नेकपा एमालेको युवा दस्ता युथ फोर्समा आबद्ध थिए। यसअघि पटक पटक विभिन्न कसुरमा पक्राउ पर्दै आएका श्रेष्ठ विरुद्ध प्रहरीको क्रिमिनल रेकर्ड सिस्टममा ज्यान मार्ने उद्योगदेखि अपहरणसम्मको मुद्दा चलेको भेटिएको छ। उनी विरुद्ध अहिलेसम्म 4वटा ज्यान मार्ने उद्योगको कसुर, 2वटा सार्वजनिक अपराध अभद्र व्यवहार र एउटा अपहरण तथा शरीरबन्धको कसुरमा मुद्दा चलेको भेटिएको छ। पछिल्लो पटक श्रेष्ठलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 26 भदौ 2075मा पक्राउ गरेको थियो। श्रेष्ठले त्यतिबेला ठेकेदारलाई धम्क्याएको आरोप थियो। श्रेष्ठ त्यतिबेला भने माओवादीको यङ कम्युनिस्ट लिग वाइसिएलको सिन्धुली जिल्ला अध्यक्ष थिए। त्यतिबेला श्रेष्ठले ओखलढुङ्गा घर भएका रामबहादुर कटवाललाई ज्यान मार्ने धम्की दिएपछि उनलाई पक्राउ गरिएको प्रहरीले बताएको थियो। घर निर्माणपछि रकम माग्दा नदिएर उल्टै ज्यान मार्ने धम्की दिएको आरोप थियो। त्यतिबेला प्रहरीले उनीमाथि सार्वजनिक अपराध अभद्र व्यवहारको कसुरमा मुद्दा चलाएको थियो। त्यस्तै श्रेष्ठले 2073 पुसमा गणेश कुमार कुँवरलाई बोलाएर कुटपिट गरी रकम लुटेको आरोप थियो। उनले कुँवरलाई आफ्ना साथी शुक्रराज तामाङको डेरामा लगेर 50,000 नगद रुपैयाँ, सुनको औँठी, मोबाइल र कुलबहादुर तामाङको नाममा 11 लाख रुपैयाँको चेक काट्न लगाएको अनुसन्धानबाट खुलेको थियो। त्यतिबेला श्रेष्ठसहित अन्य 5 जना पनि पक्राउ परेका थिए। उनले पहिलो पटक 2063 सालमा मुद्दा खेपेको प्रहरीको तथ्याङ्कले देखाएको छ। श्रेष्ठले सिन्धुलीका गगन सिंहलाई ज्यान मार्ने उद्देश्यले कुटपिट गरेका थिए। पहिलो पटक सिन्धुलीमा ज्यान मार्ने उद्योगको कसुरमा उनी विरुद्ध मुद्दा चलेको थियो। 2064मा उनी विरुद्ध कमलामाई नगरपालिकाकै विजय मुनाललाई हतियार प्रहार गरी घाइते भएको घटनामा उनी विरुद्ध मुद्दा चलेको थियो। यस्तै काठमाडौँ 32का अविनाश रिजालमाथि गोली प्रहार हुँदा पनि श्रेष्ठ पक्राउ परेका थिए। यस्तै 2067मा घिसिङमाथि कुटपिट गरेको आरोपमा उनी विरुद्ध मुद्दा चलेको थियो। त्यस्तै 2070मा सिन्धुलीकै जीवन श्रेष्ठलाई अपहरण तथा कुटपिट गरेको आरोपमा उनीमाथि सिन्धुलीबाट मुद्दा चलेको थियो। नेकपा एमाले भित्रै नेशनल भोलिन्टियर फोर्स गठन गर्ने विषयमा नेताहरूले असन्तुष्टि जनाइरहेका बेला ओलीले महेश बस्नेतको अगुवाईमा फोर्स गठनको पहल अघि बढाएका थिए। हिजोको सचिवालय बैठकमा नै नेताहरूले एमाले प्रति नागरिकको भरोसा बढाउने काम गर्नुपर्नेमा यस्ता फोर्सहरू गठन गरेर मुलुकलाई थप द्वन्द्वतर्फ धकेल्न नहुनेमा जोड दिएका थिए। नेताहरू ईश्वर पोखरेल, अष्टलक्ष्मी साक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट तथा योगेश भट्टराई लगायतले नेशनल भोलिन्टियर्स फोर्स दुरुपयोग गर्ने स्थिति बन्ने भएकाले त्यस्तो फोर्स गठन गर्न नहुने र अहिलेलाई रोक्नुपर्ने बताएका थिए। फोर्स गठन गरेर युवाहरूलाई भिडन्तमा लग्यो वा गयो भने बर्बाद हुन्छ। बैठकमा केही नेताहरूले अध्यक्ष ओलीलाई सम्झाउने प्रयास गरेका थिए। भएका संगठनहरूलाई वास्ता नगर्ने र नयाँ थप्दै गएर संरक्षण पनि नगर्ने हो भने त्यसमाथि प्रश्न उठ्छ, सचिवालय सदस्यहरूले बैठकमा भनेका थिए। फोर्स बनाउने कुरा हाम्रो पार्टीको नीति र कार्यदिशासँग मेल खाँदैन, त्यसैले यो राम्रो होइन। जनआधारित र लोकतन्त्रमा विश्वास राख्ने पार्टी र नेताले बाहिरबाट कसैले सुरक्षा गरिदेला भनेर विश्वास गर्नु हुँदैन। बैठकमा मुडे बलका भरमा चल्न खोज्दा मधेसको अवस्था के भयो भनेर समेत नेताहरूले ओलीलाई प्रश्न गरेका थिए। त्यस्तै उनीहरूले जेएनजी वा सरकारले जे गर्ला तर एमाले जिम्मेवार पार्टी भएकाले जिम्मेवार ढंगले नै चल्नुपर्ने सुझाव राखेका थिए। तर उनीहरूको आवाज ओलीले सुन्नै चाहेनन्। सदस्यहरूले राष्ट्रिय युवा संघलाई पनि व्यथितियुक्त ढंगले चलाउन नहुने सुझाव दिएका थिए। यस्तो संरचना र गतिविधिले लोकतन्त्र र पार्टीलाई फाइदा पुग्दैन, सचिवालय सदस्यहरूले भनेका थिए। अनावश्यक द्वन्द्व र झैझगडालाई प्रश्रय दिन्छ। उपाध्यक्ष विष्णु पौडेलले प्राकृतिक एवं मानवीय विपत्तिका बेला स्वयंसेवी संगठन संरचना बनाउने गरेको भए पनि अहिले आवश्यक नरहेको आशय व्यक्त गरेका थिए। तर महासचिव शङ्कर पोखरेलले देशलाई सही दिशामा फर्काउन स्वयंसेवी फोर्सको गठन गर्न लागि बताएका थिए। आज फोर्स घोषणा कार्यक्रममा ओलीले भने प्रधानमन्त्रीलाई चेतावनी दिँदै राज्यले मात्रै देशमा शान्ति सुरक्षा कायम गर्न नसक्ने भएपछि नेशनल भोलिन्टियर फोर्स गठन गरेको बताएका छन्। घोषणा सभालाई सम्बोधन गर्दै राष्ट्रहितको लागि काम गर्ने बताए। उनले भने यो राष्ट्रिय हितका लागि गठन भएको हो, एमालेसँग असहमति राख्ने अथवा यो संगठनसँग असहमति गर्नेका लागि पनि जीवधनको रक्षा गर्ने कामको लागि यो गठन भएको हो। यसको गठन र विकाससँग कोही पनि आत्तिनु पर्दैन, तर्सिनु पर्दैन। यो देशमा शान्ति सुरक्षाको लागि गठन गरिएको हो।
राज्य संयन्त्रले मात्रै जनताको जीवधनको रक्षा गर्न नसकेको आफूहरूले भोगेको बताए। ओलीले जेनजीको नाममा देशमा उपद्रो कसैले गर्न नपाउने बताए। युवा भेलामाथि अवरोध खडा गरेको भन्दै उनले चर्को असन्तुष्टि जनाए। उनले भने, नेताहरूलाई युवा भेलामा जान नदिएर आक्रमणकारी काम भए, बिथोल्ने र आतंक मचाउने काम भयो, त्यो अहिलेसम्म जारी छ। अस्ति एमाले माथि ढुङ्गा हान्न आए, विमानस्थल र प्रहरीमाथि ढुङ्गा हान्न आए। त्यस्ता क्रियाकलाप सरकारले अविलम्ब छिटो रोक्नुपर्छ। सरकारले चुनाव गर्छु भने पनि देशभित्रै नेताहरूलाई निषेध गरेर हुन नसक्ने बताए। उनले प्रधानमन्त्रीले 125 दलसँग वार्ता राखेर कांग्रेस एमालेको अपमान गरेको टिप्पणी गरे। उनले प्रधानमन्त्री सुशीला कार्कीमाथि आक्रोश पोखे। उनले भने, यो सरकार संविधान अनुसार बनेको छैन भन्ने हो भने त झन अर्को विद्रोह हुन्छ रे। कसले विद्रोह गर्छ? जनतालाई धम्क्याएर तर्साएर अस्तिको भन्दा ठूलो विद्रोह हुन्छ भनेको त्यो के फेरि आगो लगाउने, तोडफोड गर्ने लुटपाट हो? त्यो अनुमान हो कि योजना हो? योजना हो भने सपना नदेख्नुस्। त्यस्तै महेश बस्नेतले जेनजीको नाममा आफ्ना गतिविधिहरूमा जहाँ अवरोध हुन्छ त्यहाँ प्रतिरोध गर्ने चेतावनी दिएका छन्। एमालेको युवा दस्ता युथ भोलिन्टियर फोर्स घोषणा अघि शुक्रबार बबर महलमा युवाहरूको प्रदर्शनको नेतृत्व गर्दै बस्नेतले प्रतिवाद गर्ने चेतावनी दिएका हुन्। उनले खास जेनजीहरूका माग सम्बोधन एमाले नै गर्ने दावी गर्दै जेनजी आन्दोलनका घाइते र शहीदहरूलाई न्याय दिन पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने बताए। जेनजीको नाममा जहाँ अवरोध त्यहाँ प्रतिरोध हुन्छ। उनले भने, जेनजीहरूसँग हामी सम्पर्कमै छौँ, तर उनीहरूका नाम र ब्यानर भजाएर अरू खालका तत्त्वहरू सक्रिय रहेका छन्। घोषणा सभामा भने बस्नेतले भोलि काठमाडौँमा 60,000 मान्छे उतार्ने दावी गरे। उनले भने, भोलि 11 बजे भ्रिकुटी मण्डपमा हामी भेला हुन्छौँ, त्यहाँ 60,000 भन्दा धेरै जम्मा भएर सभा गर्दैछौँ र सुशीला आमालाई राजनीतिक जीवनबाट टाटा बाई बाई गराएर उहाँलाई छोराछोरीसँग बेलायत जानुपर्ने बनाइदिन्छौँ। उनले राजनीति दल र नेताहरूले गर्ने भन्दै प्रधानमन्त्री सुशीला कार्कीले 2-3 दिनभित्र राजीनामा दिने दावी समेत गरे। उनले काठमाडौँ महानगरका मेयर बालेन शाहले स्ट्याटस लेखेर देशलाई संकटमा पुर्याउन खोजे पनि अब नेसनल भोलिन्टियर फोर्सले रक्षा गर्ने बताए।